Hello everyone, welcome to my channel. I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी कहाँ जान आँटेको छौँ भनेर त्यो भिडियोको अन्तिममा तपाईँले थाहा नै पाइहाल्नुहुनेछ। अहिले चाहिँ म मेकअप गर्न आँटेको छु अनि मेकअपको क्रिम स्रिम लगाएर चाहिँ म रेडी भएर चाहिँ तपाईँलाई देखाउने छु, त्यतिखेरसम्म हेरिराख्नु होला। सो साथीहरू, मैले चाहिँ अहिले आफ्नो अनुहारमा मेकअप चाहिँ गरिसकेँ। मेरो फाइनल लुक चाहिँ यस्तो भएको छ, यस्तो भइरहेछ। म चाहिँ त्यस्तो मेकअप गर्न आउँदैन र पनि गरेको। साथीहरू, म चाहिँ रेडी भइसकेको थिएँ अनि यहाँ चाहिँ खुसा पनि आइन्। अनि हामी चाहिँ अहिले ग्यास बुझ्नु जान आँटेको, किनभने अहिले ग्यासको पुरा सर्टेज छ नि त, त्यही भएर ग्यास बुझ्नु जाउँ भनेको। ग्यास अहिले त ग्यास पाए पनि हाफ मात्रै पाउँछ अरे हौ, त्यही भएर साथीहरू हामी चाहिँ अहिले पुलमा जाँदैछौँ, हेर्नु होला पुलमा गएको पनि।
अँ।
सो खुसा बहिनी पनि आइसकेको छिन् हाम्रो भ्लगमा। सो साथीहरू, अहिले चाहिँ हामी खोलामा आएको छौँ, पुलमा होइन, खुसा पनि छिन्। अनि यहाँ चाहिँ हाम्रो खोला छ, अनि खोला छ, अनि यस्तो डाँडाकाँडा छ है हाम्रो गाउँतिर चाहिँ साथीहरू। अनि यहाँ चाहिँ खुसा फोटो खिच्ने अरे क्या। अब हाम्रो फोटो स्टुडियो नै यही हो साथीहरू। फोटो स्टुडियो चाहिँ हामी कहीँ जानु पर्दैन, हाम्रै खोला नालामा आउँदा हुन्छ होइन।
उम्, उम्,
अनि के भन्न आँटेको छु भने नि साथीहरू, हाम्रो भिडियोमा चाहिँ नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु ल होइन, सब्सक्राइब हानिदिनु पऱ्यो होइन।
उम्। Like, comment, share, subscribe.
अनि हामीले चाहिँ आज के video rough paper scissor game खेलेको छौँ, त्यो पनि हेरिदिनु होला। त्यो सर्ट भिडियोमा हाल्छु त्यो चाहिँ, किनभने मैले चाहिँ त्यसो पारेर भिडियो बनाउन खोजेको थिएँ तर सिधा पारेर भिडियो भएछ क्या, त्यही भएर चाहिँ हो क्या। त्यही भएर सबैजनाले साथ सपोर्ट गरिदिनु होला। साथीहरू, अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। यो चाहिँ हर्क साम्पाङले बनाउनु भएको हो नि त। यो यस्तो राम्रो छ, यहाँनिर चाहिँ पिसफुल इन्भाइरोमेन्ट छ। अनि है यहाँनिर चाहिँ होइन बिहान बिहानै चाहिँ खुल्ला हुन्छ होला हौ, त्यो एक्सर्साइज गर्ने मान्छेहरू आउनुहुन्छ नि त। अनि त्यही भएर यहाँ चाहिँ बिहान बिहानै खुल्ला हुन्छ। यदि तपाईँहरू बगरकोट एकाठे पुल एरियातिर हुनुहुन्छ भने चाहिँ आएर मजाले आफ्नो एक्सर्साइज गर्न सक्नुहुन्छ। हेर्नु न कति राम्रो छ यहाँको भ्यू, माथिबाट यहाँबाट देखिँदै देखिँदैन जालीले।
अनि खोला पनि छ त्यहाँ, खोला पनि देखिन्छ।
यता त खोला पनि जान मिल्छ। अनि म तपाईँहरूलाई मजाले देखाउँछु यहाँबाट। यहाँ चाहिँ खेल्ने पार्कहरू पनि छ, अनि मतलब एक्सर्साइज गर्ने ठाउँ पनि छ। अनि अलिक राम्रो पनि बनाउँदैछ नि अचेल।
उम्।
जे होस्, हाम्रो धरानमा चाहिँ हर्क साम्पाङले प्रगति गर्दै हुनुहुन्छ होइन। के खुसा चाहिँ हेर्नु न साथीहरू, बिस्तारै बोल्नु न भनेको भ्लगर पो हो त, भविष्यको भ्लगर हो क्या म, त्यही भएर अलिकति खर्चरै बोल्नु पऱ्यो नि त। अनि साथीहरू, म तपाईँलाई अब देखाउँछु। यहाँ चाहिँ यस्तो छ है त।
यहाँ चाहिँ
भित्र पस्न पाइन्छ भने हामी पसेर पनि देखाउँछौँ है। भित्र पस्नु चाहिँ कहाँबाट पस्ने हो?
ऊ गेटबाट ऊ मान्छेहरू हुनुहुन्छ।
गेट त बन्द छ, गेट बन्द छ होइन। त्यो मान्छे त हुनुहुन्छ कि, तर कताबाट जानु हो क्या?
यहीँबाट जानु।
यहीँबाट जाने। ए यस्तो खेल्ने ठाउँहरू छ कि यहाँनिर चाहिँ। ए खुल्लै रहेछ त। साथीहरू, हामी चाहिँ यहाँ पस्यौँ। अनि यहाँ चाहिँ कस्तो राम्रो ठाउँ रहेछ क्या, पस्न मिल्छ कि मिल्दैन होइन, तर हामी चाहिँ पसिदिउँ। गाडी करायो, गाडीको आवाज सुन्ने होला। अनि यहाँ चाहिँ खुसा खेलेर देखाइदिउँ। यो चाहिँ के हो? यो त हामीलाई नै थाहा छैन कि साथीहरू। यो चाहिँ अब एक्सर्साइज गर्ने हो, एक्सर्साइज चाहिँ तर कसरी गर्ने हो त्यो त हामीलाई थाहा भएन होइन।
हातमा यहाँ चाहिँ
यहाँ चाहिँ यो चाहिँ प्रायः सबलाई खेल्न आइरहेको हुन्छ। यो चाहिँ यस्तो यस्तो गर न,
कसरी खेल्ने? एकछिन एकछिन मेरो कपडा
एकदमै नोइज आइरहेछ है साथीहरू बाहिर ब्याकग्राउन्डको।
मजा आउँछ यसरी। म अब म बिहान बिहान आउँछु।
उसलाई होइन साथीहरू, मैले कतिचोटि भनिसकेँ क्या, बिहान बिहान आऊ, रनिङ जानुपर्छ, खेल्नुपर्छ, यस्तो एक्सर्साइज गर्नुपर्छ भनेर कहिले आउँदैन होइन।
अलिक तल
अनि एकचोटि चाहिँ ऊ आएको उठेको थियो होइन, उठेर मुखसुख धोएको क्या, लास्टमा फेरि हामी सुतेको क्या। जहिले हाम्रो चाहिँ एक्सर्साइज गर्ने क्रममा चाहिँ यस्तै हुन्छ क्या।
कस्तो मजा आउँछ यसो गर्दा।
ऊ चाहिँ हेर्नु न अब साथीहरू, म पनि अर्को पनि खेल्दैन त, अर्को पनि खेला भन्न आएछ, अर्को पनि एक्सर्साइज गर्छ ऊ चाहिँ यहाँनिर।
अब अर्कोमा
अनि
यो चाहिँ के हो?
त्यो त दुइटा खुट्टा यस्तो क्रस गरेर गर्ने हो क्या।
कहाँ भन्छ एउटा फेरि हल्लाउने
अँ हो त्यसरी, अँ एक्सर्साइज गर्ने सिन होइन।
ल अब यो एकछिन यसलाई
अब म पनि गर्छु ल, यहाँ खुसाले देखाइदिन्छ नि ल।
होइन, एकछिन यो म एउटा सबै
ल ल छिटो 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 छिटो
अब यहाँनिर चाहिँ फेरि
ऊ चाहिँ ल ल छिटो गर ल।
ल
अब एक दिनमा पेट घटाउने भएन खुसाले चाहिँ।
ल
यहाँ त दिउँसो नि खुल्ला हुँदो रहेछ कि, तर मलाई थाहा नै थिएन क्या, मलाई त उयो जस्तो लागेको थियो नि त।
यहाँ उयो बलहरू खेल्नु पनि मिल्दो रहेछ।
अनि यो चाहिँ फुटबल खेल्ने ठाउँ हो र।
यस्तो राम्रो राम्रो बस्ने ठाउँहरू छ क्या साथीहरू यहाँ चाहिँ। अनि यहाँनिर चाहिँ फुटबलहरू खेल्ने ठाउँ पनि रहेछ। उतापार्टिपट्टि चाहिँ यो चाहिँ खत्री धारा हो, यतापट्टि चाहिँ खत्री धाराको बाटो हो नि त यो बाल्लो बाटो चाहिँ। अनि यो चाहिँ फुटबल खेल्ने ठाउँ हो साथीहरू।
सुतेर उयो गर्ने पनि रहेछ।
अनि फेरि यस्तो ठाउँमा चाहिँ एकदमै रमाइलो हुन्छ।
सुतेर
अनि यहाँ चाहिँ सुन्दर वातावरण पनि छ। त्यो
यो सुत्नु मात्र यत्तिकै होइन, यो के गर्ने
सुत न दिनभरि। यो बनाउँदै हुनुहुँदो रहेछ कि के भएछ हौ यो?
होइन, यस्तो गर्ने होला हौ, यस्तो गर्ने यस्तो त्यही हो
होइन त्यस्तो त्यही होला। कति राम्रो राम्रो ठाउँ छ हौ साथीहरू यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ। यहाँनिर चाहिँ के के खानेकुराहरू लिएर होइन फोहोर नपारिकन है यहाँ ड्राई पिकनिक गर्दा चाहिँ यहाँ ड्राई पिकनिक खान चाहिँ एकदमै राम्रो ठाउँ छ है साथीहरू।
अघि चाहिँ हामी यहाँ आउनु पर्थ्यो क्या।
यहाँ चाहिँ कति धेरै मान्छेहरू आउनुहुन्छ। अनि हामी पनि आयौँ आज। म त अस्ति नै आएको थिएन एकचोटि यहाँनिर, तर यहाँ चाहिँ बन्द थियो क्या। अनि म त दिउँसो दिउँसो त खोल्दैन होला, बेलुका मात्रै बिहान मात्रै खोल्छ होला भनेको त यहाँ चाहिँ यतिखेर पनि खोल्दो रहेछ साथीहरू है। तपाईँहरू पनि आउन सक्नुहुन्छ, हाम्रो धरानमै छ यो चाहिँ है। ए कुद्छ त यो त।
कपाल कपाल ल
ल साथीहरू म चाहिँ यहाँ खेल्न आएँ है। ओ यो त साइकल जस्तो छ त अनि।
अलिक मजाले।
साथीहरू यस्तो मजा आउँदो रहेछ हौ, यो त साइकल जस्तो पो हो। ल अबदेखि बिहान बिहानै आउनुपर्छ है साथीहरू यहाँ साइकल खेल्नलाई।
ल अब अर्को खेल्नु न तपाईँ,
एकछिन यो उत्रिहाल्छु।
हात दिनुपर्छ कि अब के हो यो खेल्ने हो।
यो खेल्दा चाहिँ म
उल्टो भयो त, उल्टो।
लडेछ होला नि।
ब्याकग्राउन्ड कस्तो राम्रो आएको छ।
कसरी चढ्नु?
ल
खुट्टामा त लड्छ।
माथि पक्रिन हो यहाँ।
माथि पक्रेन नि, तलको कन्ट्रोलै हुँदैन होइन। ल
ल अलिक मजाले खुट्टा, दुइटै खुट्टा। यहाँ भयो भने त नि, यहाँ भयो भने त नि,
मरिन्छ मरिन्छ
कहना क्या चाहते हो?
खुट्टा पाऱ्यो भने।
है साथीहरू, एक्सर्साइज गर्न आउनु होला तपाईँ पनि। अब चाहिँ रोकिन्छु ल।
ल अलिक माथि
यहाँ हुँदा त सक्यो पो त म, गलिँदो रहेछ साथीहरू। यो चाहिँ के के को एक्सर्साइज हो त हामीलाई थाहा भएन होइन।
उयो हात घुमाउने, अब हातको पनि
त के घुमाउनु, म त मेरो हाइटले नै भेट्दैन।
अब कसै कसैको हात माथि जाँदैन नि, यो चाहिँ हात माथि गर्ने हो क्या।
यो चाहिँ ड्राइभर सिक्ने हो है आउनु है।
अर्को पनि
एकदमै राम्रो रहेछ है।
ल अब यो उयो यहाँ यहाँ यहाँ
ल यो चाहिँ के हो? ल यो चाहिँ
मन चढ्दैम।
ला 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 ला। अब चाहिँ सो साथीहरू अहिले चाहिँ हामीले पार्क पनि घुमिसक्यौँ। अनि घुमिसकेर चाहिँ हामी फर्किँदैछौँ होइन। भ्याउ पो आयो त हौ साथीहरू। Look at here, she's here. अनि यहाँ चाहिँ हामी छोडेर जाँदैछौँ। ए मेरो कस्तो खुट्टा दुख्यो त हौ, कैडा लागेर होला है। कैडा लागेर चाहिँ होइन साथीहरू लास्टै दुख्यो है खुट्टा।
यस्तो वाला बनाउँछु।
अहिले भनौँ न त्यहाँनिर। अनि साथीहरू यहाँ चाहिँ त्यति कुकुरै कुकुर छ त हौ यहाँ त गाइसहरू। यहाँ चाहिँ के छ हौ हेरौँ न।
यहाँ बनिँदै रहेछ,
ए यहाँ चाहिँ माछा पोखरी बनिन आँटेको रहेछ है साथीहरू, हेर्नु ल। यहाँ चाहिँ यस्तो माछा पोखरी बनिन आँटेको रहेछ।
यहाँ उयो पनि बनिन आँटेको रहेछ माथि।
यहाँ माथि चाहिँ खै के हो, त्यहाँनिर केही त स्पेसल होला बनाउँदै हुनुहुन्छ होला। सो बनाइसकेपछि फेरि हामी आउँछौँ हेर्नको लागि। त्यतिखेरसम्म चाहिँ हेर्दै गर्नु होला यही भिडियोलाई होइन। अब चाहिँ हामी जान्छौँ साथीहरू, अब जानुपर्ने हुन्छ। यहाँको बाटो चाहिँ कस्तो सुनसान छ है, एकान्त ठाउँ छ। अनि हेर्नु न साथी, यहाँ फोटो खिचिदिनु अरे हौ यता फेरि। ल ल म फोटो खिचेर आउँछु ल साथीहरू। अब साथीहरू हामी चाहिँ लाग्यो बाटोतिर। अनि खुसा चाहिँ स्कुल जानुपर्ने छ नि त, ऊ चाहिँ उसको चाहिँ ट्युसन हुँदैछ, अब एससी आउँदैछ नि त उसको चाहिँ, त्यही भएर ऊ चाहिँ जान आँटेकी छिन्।
कोचिङ
त्यही भएर चाहिँ हामी छिटो छिटो जाँदैछौँ साथीहरू। हेर्नु होला हाम्रो भिडियोहरू। छ्या यो कुकुर कस्तो बाटो बाटोमा मुतेको, लाज नलाग्ने। उसले हाल्छ नि।
आसिया दिदीलाई
आसिया दिदीलाई बोलाउनु पर्छ जस्तो छ साथीहरू। यहाँनिर चाहिँ मुतेको मात्रै छ बाटोतिर कुकुरले। ल अब चाहिँ हामी घर गएर भेटौँ ल साथीहरू। सो साथीहरू खुसा पनि गइसकिन् स्कुल, अनि म पनि घर आइसकेँ। अनि हाम्रो चाहिँ युट्युबको सर्ट भिडियोमा चाहिँ हामीले आज गेम खेलेको छौँ र पेपर सिजर गेम हो, त्यसमा गएर हेर्नु होला र हाम्रो यो भिडियो पनि फुल वाच गरिदिनु होला र हामीलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला ताकि अगाडिको दिनमा अझै राम्रो राम्रो भिडियोहरू तपाईँहरूसँग आउन सकोस् भनेर। र म चाहिँ डेली भ्लग चाहिँ बनाउन सकिरहेको छुइनँ अहिले चाहिँ। अनि अलिक पछि चाहिँ म धेरै राम्रो भइसकेपछि चाहिँ, अलिकति कन्फिडेन्ट लेभल भइसकेपछि चाहिँ म अलिक राम्रो भिडियोहरू ल्याउने छु तपाईँहरूलाई। अनि मेरो चाहिँ अलिकति बाटोहरूमा चाहिँ कन्फिडेन्ट लेभल बढेको छैन, त्यही भएर चाहिँ हो, नभए त प्रायः जस्तो म हिँडिरहेको हुन्छु। सो साथीहरू, कन्फिडेन्ट लेभल बढ्दै गर्छ अनि म भिडियो बनाउँदै गर्छु। आजको लागि चाहिँ यति नै, भेट्नुपर्छ अर्को भ्लगमा, त्यतिखेरसम्मको लागि बाई।